ससुराली गएकै झल्को भयो, तर के गर्नु, बिहे गर्ने छैन। सबैजना सन्चै हुनुहुन्छ, सन्चै त पठाउँछ। मलाई यो स्टेजमा बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ दाइ। यो स्टेजमा बोलाउनु भयो धेरै धेरै धन्यवाद छ दाइ। तर के गर्नु, मैले दाइ भन्दा त चित्त दुख्छ, दुख्दैन। तर यही स्टेजमा म जस्तै अनिता चलाउने आएर धन्यवाद दाइ भन्नुपर्छ, उहाँको चित्त कति दुख्छ कि मलाई थाहा कि यहाँ बस्ने उहाँहरूलाई थाहा। हामी यस्तो हो कि हेर्नुहोस्, पुरुष भनेको सदाबार हो। हामीलाई घरमा बुढी भए पनि सधैँ कसैले दाइ नभन्दै सुन्नुहुन्छ। मेरी अप्सरा छन् तर हेर्नुहोस्, तर अप्सरा छन् भनेर मैले कतै पनि भन्दिनँ। यस्तो हुन्छ कि त्यसैले उहाँलाई दाइ भन्दा यति चित्त दुख्छ कि मलाई थाहा कि यहाँ बस्ने छिटाहरूलाई थाहा। हेर्नुहोस्, यसो फेसबुक खोल्यो, अनलाइन आयो, हेलो हाई भन्यो, नाता गाँस्ने गयो, दाइ भने पछाडि कुरै हुँदैन। मेरो भोट यतादेखि आयो, अस्ति एनआरएन पनि भोट दियो, त्यही भएर यताबाट भोट आएको छ मेरो। त्यही भएर हो कि नै हामी नाता माग्छौँ, तर के गर्नु, दाइ भने पछाडि के बोल्न गरिन्छ के बोल्दै बोलिन्छ। उहाँले पनि गर्नुभएको रहेछ, बाल चाउचाउ जस्तो छ, ठिकै छ, चाउमिन पकाएर खानुपर्छ। त्यहाँ अहिले चाहिँ नपकाउनु, फेरि गाह्रो हुन्छ, घर गएर भुत्ल्याउनु पर्छ नि त बुढीले। अप्सराको जस्तो टेन्सन आइरहन्छ हामीलाई, तर के गर्नु, हाम्रो विडम्बना हेर्नुहोस् यस्तै छ। अब फेसबुक चलायो, जहिले पनि यस्तै लफडा पर्छ, अनि ल ठिकै छ, मेरो भोट यताबाट आयो, अनि यताबाट नै आउँछ होला, तर मेरो नाम सुरज विशी खड्काजी भएर आएको छु, तर मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँछ, जसले ताली बजाउँदैन उसको गर्लफ्रेन्ड पहिला जान्छ। केटाहरूले ताली बजाउँछन्, तर के गर्नु, ताली बजाए पहिला जान्छन् भनिरहेको छु मैले। ताली बजाउनुहोस् पहिला जाँदैन, नत्र अनि ब्रेक आउदिहाल्छ। यस्तो भन्दिनँ हुँदैन, फेरि उता गयो भने लछार पाटो पार्छ, स्टेजमा हातपात गर्न मिल्दैन र पो त। अब हेर्नुहोस्, तपाईँहरू सबै सन्चै हुनुहुन्छ, सबै सन्चै हुनुहुन्छ। अब सन्चो छैन भने पनि म डाक्टर होइन नि त। फेरि म यस्तो खालको डाक्टर हो कि खालि सुई लाउने मात्रै काम गर्छु। हुटिङ यतैबाट आएको छ त। पहिलाखेरि म हेर्नुहोस् यस्तो डाक्टर गर्दै खालि सुई लाउने मात्रै काम गर्थेँ। त्यस पछाडि यो सुई लाउने काम पनि ठिक लागेन, त्यस पछाडि दबाई बेच्ने काम गर्न थालेँ। दबाई बेच्दाखेरि के भयो भने पछाडि आफूले फेरि 40 उमेर भएका केटी आए पनि खालि 16 वर्ष जस्तै देखिन्छ, सायद अप्सराको झल्को भएर होला। यो अप्सराको साँच्चै यो कुरा त मैले गर्नै बिर्सेको, कसले सम्झाइदिनु भयो? धेरै धेरै धन्यवाद उहाँको लागि, एकपटक जोरदार ताली बजाउनुहोस् न। म पनि सँगै बसेको थिएँ अप्सरासँग, उनले मेरो चस्मा लाउने खेल थियो, मैले उनको चस्मा लाउने खेल थियो। त्यही बेलामा यो कार्यक्रम सञ्चालक दाजुले झ्याप्पै बोलाइदिनु भयो, उनको चस्मा मेरोमा, मेरो चस्मा उनतिर परेछ। त्यस पछाडि हेर्नुहोस्, मैले दबाई बेच्ने काम गरेँ। त्यो यस्तो स्ट्यान्ड सिस्टम राख्नको लागि व्यवस्था गर्नुहोस् न आयोजक, अर्कै पनि बोल्नुपर्छ कि खालि हातमा साटेर बोल्दा गाह्रो हुन्छ। त्यस पछाडि दबाई बेच्दै गएँ, खालि आफूलाई फेरि 40 वर्षको देखे पनि आज मैले 16 वर्षको जस्तै देख्ने बानी परेका। त्यस पछाडि दबाई बेच्ने काम गऱ्यो, अनि भर्खर के भने युवती जस्तै आइन्, अनि डाक्टरसँग चेक गरेर आएछन्, अनि मसँग दबाई ल्याउन आइन्, अनि मलाई भनिन् कि मैले सोधेँ तिम्रो उमेर कति हो, तपाईँको उमेर भनेर, अनि उनले भनिन् म 16 वर्षको भएँ। मेरो मन त्यसै पग्लियो। त्यस पछाडि उनलाई भने मैले साँच्चै तपाईँको नढाँटिकन उमेर भन्नु न भनेको 20 वर्ष भयो। त्यस पछाडि मैले भने साँच्चै हो तपाईँ 20 वर्ष हो, मैले दबाई 20 वर्षकै ल्याइदिन्छु भने होइन होइन म 32 वर्षको अरे। हेर्नुहोस् यसरी ढाँट्न जानेका छन्, हामीलाई फेसबुकमा के ढाँट्ने, घरमा दुई तिनवटा छोराछोरी हुन्छन्, तै पनि फेरि धन्यवाद तपाईँ उहाँको लागि ताली बजाउनु। तर के गर्नु, साइजै मिल्दो रहेछ, कमसेकम साइज मिल्ने त ल्याउनुहोस् न, साइजै मिल्दैन। अब मैले कसरी राख्नु, धेरै गाह्रो पो हुन्छ हौ, साइजै मिल्दैन। कसले मिलाउनुहुन्छ, मिलाउनुहुन्छ भने आउनुहोस् न त।
राम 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 हेर पनि नुह पाउनुभयो है। तपाईँको घरमा जाँदाखेरि ठ्याक्कै घोर्ले छोरो जन्मिसकेको हुन्छ। यसले ट्याङ्दैन क्या, लोइना पाना जस्तो छ त।
यति बेला बारी बसमा छौँ, तपाईँको साथमा म ऋषि धमला उपस्थित भइसकेको छु। आदरणीय जनताहरू समक्ष वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासँग कुराकानी गर्न गइरहेका छौँ र शेरबहादुर देउवा यति बेला कतारमा हुनुहुन्छ र म पनि कतारमै छु। तपाईँहरूसँग जनता के जान्न चाहनुहुन्छ आदरणीय दर्शकवृन्द, तपाईँहरू धैर्य धारण गरेर बस्दिनु होला। यति बेला प्रधानमन्त्रीसँग कुराकानी गर्न गइरहेको छु।
यसरी भन्नुहुन्छ, तर उहाँलाई चाहिँ सोझै लिन्छ है त।
ए बाबा, यो सुदूरपश्चिम सेवा समाजको कार्यक्रमको लागि मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म भर्खर मात्र के लाग्छ भन्दाखेरि भारत सम्झौता गरेर भारत भ्रमण गरिसके पछाडि मेरो लगत्तै कतारको भ्रमण भयो। त्यसका लागि सुदूरपश्चिमका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मैले के लाग्छ भन्दा यो गौरव पर्व छ नि, मलाई के लाग्छ भन्दाखेरि साह्रै रमाइलो लाग्छ। सायद मलाई के लाग्छ भन्दादेखि यस्तै गौरव पर्वले गर्दा हाम्रो संस्कृतिलाई जगेर्ना गर्छ। यस्तै गरेर मैले पनि लप्पाएर बिहा गरेको थिएँ। हेर्नुहोस्, मलाई साह्रै रमाइलो लाग्छ। हेर्नुहोस्, राई झुमा झुमा क्या तुम राई झुमा, ताली बजाउनुहोस् न, के खाएर ट्वाङ हेर्नु। यताबाट फेरि कहाँबाट हेर्नु भएको के, ताली बजाउनुहोस् न। यसरी गीत गाइन्थ्यो हेर्नुहोस्, सात रात दिन सात दिनसम्म यस्ता गीत कति खाइयो कहिले हेर्नुहोस्। अब फेरि यहाँ प्रधानमन्त्रीहरूलाई सम्मान गर्न हिजोदेखि एयरपोर्टमा बस्नुभयो, त्यसको लागि अत्यन्तै म खुसी छु। हेर्नुहोस्, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। धेरै भन्छ म बोल्दिनँ। अब मैले म आफै बोल्दिनँ, म आफै बोल्दिनँ, अब तपाईँले बोल्नु कुरै भएन। अब यो माइक बिग्रिया जस्तो लाग्छ मलाई। अब जति पनि बोल्दैन हेर्नुहोस्, अब जति बोलेको छ त्यस्तै हो बुद्धि हो, अब त्योभन्दा बढी बोल्ने कुरा भएन। अब यस्तो यस्तो खालको गीत गाइँदा फेरि गीत गाउँदा केटाहरूलाई मन नपर्न सक्छ। त्यसैले यस्तो खालको गौरव पर्वहरूलाई रोक्नुपर्छ। अब म बोलेको मैले बुझेन भने तपाईँहरूलाई ठिक हुन्छ। अब फेरि यो मैले केपी शर्मासँग कुराकानी गर्नुपर्ने थियो, फोन लगाउनु पर्ने थियो, तर के गर्नु, स्वर्गीय सचिव स्वर्गीय हुनु भइसकेको छ, कुरा अचम्म लाग्यो।
यसरी उहाँले कुराकानी गर्नुहुन्छ र केपी शर्मा ओलीको पनि थोरै यहाँ जान्छ कि भन्ने मैले महसुस गरेको छु। त्यो माग चाहिँ तपाईँहरू हुनुपर्छ है। ए माइक बिग्रियो, ठिकै छ, मैले धेरै समय पनि लिन्न, म आफै बिजी मान्छे हो, समय हो। ठिकै छ, धेरै नगरौँ। केपी शर्मा ओलीको एउटा दुईटा टुक्का सुनौ, त्यस पछाडि जाउँ, हुँदैन? खै विपक्षीहरूले त ताली नै बजाउनुहुन्न त, अगाडि देखिरहेको छु मैले। फेरि यो पक्ष विपक्ष भन्ने पनि साह्रै हुन्छ होइन। प्रचण्डजी पनि आउनुहुन्छ, चिन्ता नगर्नुहोस्।
होइन, यहाँनिर मलाई के लाग्छ भने शेरबहादुर देउवा बिहानै उडेर जानुभएछ। एकैचोटि लाइभमा देख्छु भन्दाखेरि त सुदूरपश्चिम सेवा समाजको तारको त उहाँले उद्घाटन गरिसक्नु भएछ। सायद त्यहाँका मित्रहरू मेरो विपक्षमा हुनुहुन्थ्यो, त्यसले गर्दा मलाई बोलाउनु बडो दुःख लागिरहेको छ। अनि यहाँ कमरेडहरू पनि मैले देखिरहेको छु। मलाई के लाग्छ भने अहिले जुन पर्सिको निर्वाचन भइसकेको छ त्यसमा अत्यन्तै म दुखी भएको महसुस गरेको छु। धन्यवाद।
अब यति भन्दै म जाने अनुमति चाहन्छु, किनकि समय नितान्त कम छ। त्यो जानुभन्दा पूर्व तपाईँहरूले ताली बजाउनुहुनेछ। यदि कलाकारलाई भर्खर ससुरालीमा गीत बजिसकेको छ, भिनाजुलाई सालीको खाँचो हुन्छ अरे, कलाकारलाई तालीको खाँचो हुन्छ अरे। मैले सबैलाई गोरो देखेको छु, म मात्रै कालो। मैले सबैलाई गोरो देखेको छु, म मात्रै कालो। अस्ति दिदी हेर्नु न पहिला गएछ, त्यसैले त भिनाजुको भएको छु सालो। त्यसैले एकपटक ताली जान्छ। यो भन्दै म सुरज विशी पनि जान्छु। हस्त नमस्ते।